नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। कांग्रेस विभाजनको प्रक्रिया एक हिसाबले टुङ्गिएको छ। निर्वाचन आयोगले पार्टी असली पार्टी कुन हो अथवा कोसँग चुनाव चिन्ह र झन्डा हुन्छ भन्ने बारे फैसला दिएपछि, तर अर्को पक्ष अथवा शेरबहादुर देउवा नेतृत्वको सङ्गठनले सर्वोच्च अदालतमा न्यायका लागि जाने निर्णय गरेको छ। हेरौँ, यो विषयमा आज हामी ज्यादा चर्चा गर्दैनौँ, किनकि सर्वोच्च अदालत अन्तिम निकाय हो। त्यसले यसबारे पार्टीको वैधानिकता कसलाई दिन्छ र कस्तो खालको कुनै अन्तरिम आदेश दिन्छ या दिँदैन, यी सबै कुराहरू अहिले अदालती विषय हुन जान्छन्। 5-7 दिन हामीले सायद हेर्नुपर्ने होला। तर अर्को एउटा प्रसङ्ग, सुशीला कार्की सरकार जसरी पनि चुनाव गर्ने अडानमा देखिन्छ र त्यो सरकारलाई दिएको एउटा मुख्य जनादेश, एउटा मात्र नभनौँ, एउटा मात्र जनादेश थियो। तर त्यो गर्नलाई, त्यो चुनावको वातावरण बनाउनलाई हो अथवा अरू किसिमले हो, यो सरकारले अत्यन्तै अविवेकी र आपत्तिजनक केही निर्णयहरू लिएको छ। शुक्रबार संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मामिला अथवा छानबिनमा परेका केही व्यक्तिहरू, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पनि छन्, उनीहरूको मुद्दा फिर्ता गर्ने निर्णय लिएको छ। त्यसको कारण के देखिन्छ भने, सतही रूपमा मुद्दा चलेकै अवस्थामा अथवा छानबिनमै रहिरहेको अवस्थामा चुनाव लड्न नपाउने अवस्थालाई समाप्त पार्नलाई उनीहरूले थुप्रै त्यस्ता केसहरूलाई फिर्ता, मुद्दाहरू फिर्ता लिएका छन्। रवि लामिछाने अहिलेको राजनीतिक माहौलमा अत्यन्त आशावादी र आउँदो चुनावमा हामीले निकै राम्रो गर्छौँ भन्ने त्यो आशाका साथ उनी अगाडि बढिरहेका छन्। तर चुनाव लड्न नपाउने अवस्थालाई सरकारले सहज बनाइदिएको छ। म यसैमा फोकस गर्न चाहन्छु। जुन व्यक्ति मुलुकको प्रधानमन्त्री हुन त त्यो पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको छ चुनाव जितेमा, तर जुन पार्टी सत्ताको नेतृत्व गर्ने अपेक्षा राख्छ, उसले कानुनी तरिकाबाट, अदालती अथवा न्यायिक तरिकाबाट होइन, सरकारमाथि राजनीतिक दबाब दिएर निर्वाचनमा जाने अथवा आफूलाई निर्दोष साबित गर्ने प्रयास गर्छ, त्यो पार्टीबाट डेमोक्रेसी अथवा लोकतन्त्र, प्रजातन्त्र जे भन्नुहोस्, त्यो संस्थागत हुन्छ भन्ने आश गर्न सकिँदैन। र यो सुशीला कार्की सरकारबाट भएको पनि एकदमै एकदमै ठुलो विचलन हो। त्यो के भनेदेखि भ्रष्टाचार विरुद्धको अभियानबाट भनौँ सशक्त प्रतिरोधका कारण उनी सरकारमा आइन् र आज भ्रष्टाचार सँगै सरोकार राख्ने मुद्दा सम्पत्ति शुद्धीकरण पनि छ। त्यो मुद्दामा उनले ठुलो कम्प्रोमाइज गरेकी छन् र आफूलाई सत्तामा ल्याउन मद्दत गर्ने अथवा सहयोग पुर्याउने, अब किनभने बालेन र रवि एउटै पार्टीमा आइसकेपछि र बालेनको क्यान्डिडेट सुशीला कार्की भएको अवस्थामा के देखिन्छ भने एउटा राजनीतिक लेनदेनको लामो सिलसिला अन्तर्गत यो काम त भइराखेको छैन भन्ने अर्थ पनि लगाइन सक्छ यसबाट, जसले सुशीला कार्कीको एन्टी करप्सन इमेजलाई कुनै न कुनै रूपमा र प्रतिकूल रूपमा प्रभावित गर्नेछ। के चुनावको लागि यो सबै गरिँदैछ? जस्तो सुकै चुनाव अथवा जे गरे पनि चुनाव गराउनु पर्ने बाध्यता स्वीकार्य हुँदैन। त्यसले दिने परिणामलाई जनताले भोलि स्वीकार नगर्न सक्छन्। यो कुरा सरकारले समयमै बुझ्नु आवश्यक छ। यो निर्णय नेपालीहरूको लागि नेपालमा त एउटा इक्वेलिटी बिफोर ल भनौँ न, कानुनको नजरमा सबै समान छन् भन्ने मान्यतालाई च्यालेन्ज गर्छ यसले, किनभनेदेखि अरूले सम्पत्ति शुद्धीकरणको मुद्दा खेपिराख्ने। अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने नेपाल अन्तर्राष्ट्रिय हिसाबले ग्रे लिस्टमा छ अथवा उसका त्यहाँ यहाँका आर्थिक अपचलनहरू, क्यापिटल फ्लाइटहरू र अनियमित तरिकाबाट पैसा बाहिर पठाइने, मनी लन्ड्रिङ हुने, पैसाको धुलाई अथवा त्यसलाई ब्ल्याक मनीलाई वाइट गर्ने खालका क्रियाकलापहरूलाई हामीले निरुत्साहित गर्छौँ भनेर नेपालले अन्तर्राष्ट्रिय समूहलाई आश्वस्त गरेको अथवा आश्वासन दिँदै आएको हो। उसँग धेरै टाइम छैन र यो त्यस्तो अवस्थामा सरकारकै भोलि चुनावपछिको सरकारलाई ओगट्ने, सरकारलाई नियन्त्रण गर्ने आशा राखेको पार्टी र त्यसका प्रमुख र सरकारको बिचमा यदि एउटा नाजायज डिल हुन्छ भनेदेखि त्यसलाई अन्तर्राष्ट्रिय जगतले र अन्तर्राष्ट्रिय जगतसँगै जसले यो गतिविधिहरू हेरिराखेको छ, जोप्रति सरकार, नेपाल सरकार उत्तरदायी हुनुपर्ने हो, किनभने उसले आफूले पटक पटक आश्वासन दिएको छ, त्यसले यसलाई सकारात्मक रूपमा लिने छैन। र दुर्भाग्य यो त्यस बेला भएको छ। नेपालमा यो सबै कानुनहरू बारे विज्ञ रामेश्वर खनालजी अर्थ मन्त्री हुनुहुन्छ। नेपाल बार एसोसिएसनले यो मुद्दा फिर्ता लिएकोमा महान्यायाधिवक्ताको तहबाट यो मुद्दा फिर्ता हुनुमा त्यसमा आपत्ति जनाएको छ र उसले एकदमै गम्भीर अभिव्यक्ति दिएको छ। उसले के भनेको छ भने यसले अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण गरेको छ र त्यो मुलुकका प्रधानमन्त्री अथवा सरकारको सर्वोच्च कानुनी सल्लाहकारको कार्यालयबाट भएको छ। त्यसलाई कानुनी अनभिज्ञता का कारण यस्तो भएको भनेर मान्न सकिँदैन। यो नियोजित तरिकाले र एउटा पार्टी विशेषलाई, एउटा व्यक्ति विशेषलाई लाभ पुर्याउने गरेर त्यो अफिसको, त्यो कार्यालयको दुरुपयोग भएको छ र महान्यायाधिवक्ता प्रधानमन्त्रीकै सल्लाहकार हुनुभएको भएर यसमा प्रधानमन्त्रीको नाम पनि अवश्य रूपमा जोडिन जान्छ भोलि। र त्यसमा नेपाल बार एसोसिएसनले पनि यो मुद्दा फिर्ता लिनुपर्छ भनेर भनेको छ। पक्कै यो रवि लामिछानेलाई अनावश्यक रूपमा टार्गेट गरिनु हुँदैन भन्ने मान्यता हो। फेयर इलेक्सन, फेयर डिल उनले पाउनुपर्छ उनको भनाइ, र सायद त्यसमा केही सत्यता पनि हुनसक्छ। त्यो के भनेदेखि पूर्ववर्ती केपी ओली सरकारले कतिपय व्यक्तिहरूलाई राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइने गरेको थियो, किनकि उनले सरकारका सबै छानबिन निकायहरू सम्पत्ति शुद्धीकरण लगायत आफ्नो मातहत ल्याएका थिए। त्यो भने त्यसको ठोस प्रमाण सार्वजनिक गरिनुपर्छ रवि लामिछानेका तर्फबाट, महान्यायाधिवक्ताका तर्फबाट अथवा प्रधानमन्त्री कार्यालयका तर्फबाट। नत्र हचुवाको भरमा यदि कुनै व्यक्ति विरुद्ध यति गम्भीर मुद्दा तुरन्त त्यसलाई फिर्ता लिइन्छ भनेदेखि सरकारको जुन उच्चतम न्यायिक एडभाइजरी बडी हो त्यो फेयर छैन र त्यसले पनि राजनीतिक प्रतिशोधका आधारमा अथवा राजनीतिक निकटताका आधारमा मुद्दाहरू चलाउने र नचलाउने प्रक्रियालाई संस्थागत रूप दिन खोजेको जस्तो देखिन्छ। त्यसैले यो नोमिनेसन अथवा नामाङ्कनको प्रक्रिया सुरु हुन लागेको छ। त्योभन्दा पहिला पहिला यसलाई सरकारले रिभ्यू गर्नु आवश्यक छ, नत्र भनेदेखि यो स्पष्ट रूपमा भोलिका गतिविधिहरू, विरोध अनि सम्भावित आन्दोलनहरू प्रधानमन्त्री विरुद्ध निर्देशित हुनेछन्। जसरी पनि चुनाव गराउँछु भनेर चुनाव भयो र आफ्नै मान्छेहरूलाई मात्रै चुनाव, आफ्नो मान्छेहरूलाई चुनावमा लड्ने वातावरण बनाउँछु भन्ने सरकारले जो आफू विरुद्ध छन् उनीहरूलाई चुनाव लड्न नदिने वातावरण पनि बनाउन सक्छ। त्यो डर यसले पैदा गरेको छ। यति मात्रै आजलाई, तर हामी यसबारे सरकारको अझ त्योभन्दा पनि प्रधानमन्त्रीको निर्णय कुर्नेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।